उ त्यो धुवाँ निक्लेको चाहिँ हेरौँ न।
टायरमा पाउनु छैन।
टायर चाहिँ हेरौँ न, टायर। आम्मा। नयाँ चप्पल चाहिँ देखाउनै पर्छ क्या। च्यापल। Hello everyone, good morning सबैलाई। म चाहिँ उठिसकेको छु अनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को ब्लगमा। अनि आजको मौसम देख्न सक्नुहुन्छ, पुरै खुल्लिरहेछ है। धेरै दिनपछि खुल्लेको छ है आज मौसम। अनि त्यही हो, मलाई चाहिँ भरे ढिलो पनि भइसक्यो। त्यो उठ्ने बानी चाहिँ त्यस्तै छ, ढिलो उठिन्छ अनि उठ्यो त्यत्तिकै हिँड्यो क्या, केही चाहिँ खाइँदैन, खाजासाजा पनि खाइँदैन, उठ्यो डाइरेक्ट हिँड्यो। अनि भरे तल गएर खाइन्छ कि एकैचोटि भात खाइन्छ, त्यही नै हुन्छ। अनि तातो पानी त सातो पानी सब तलै गएर हान्ने हो, नत्र यहीँ भएको बेला एकैचोटि भरे उठिन्छ अनि उठिसकेपछि मात्र खाने, त्यही नै हो। अनि तल गएर अलिअलि भ्लग बनाइन्छ होला, त्यही नै हो मेरो डेली रुटिन नै त्यस्तै छ, चलिरहेछ। गोरेटो गाउँको मेरो कपाल चाहिँ देख्न सक्नुहुन्छ, पुरै उडिरहेछ क्या। त्यो अप्ठ्यारो सुतिन्छ कि साह्रो, त्यही भएर पुरै उड्छ। अनि बेला बेला यसरी उडेको देख्दा चाहिँ लामो कपालै ठिक थियो जस्तो हुन्छ क्या, तर के गर्नु, अवस्था अनुसार काट्नु परेको हो। खासमा चाहिँ लामो कपाल पाल्नु चाहिँ लामै पाल्ने मन थियो अझै, त्यही हो। बाटो चाहिँ यस्तो छ है, चिप्लो न चिप्लो, थोरै मिस भयो भने प्ला खाइन्छ फेरि। ल हाम्रो दोस्तले चाहिँ यहाँ कपाल हान्दैछ है आज।
यसलाई छोटाएर होइन, यहाँ र यहाँ मात्रै हुन्छ, यहाँ अलिक छोटेर हुन्छ।
मिलाएर गरिदिनु न, सौदा मिलाइदिनु। मिल्नु त मिल्दैन कि यो सानो कपालमा। ल आज चाहिँ नवीन दाईको हेयर कटिङ छ एकदम लामो चट्ट लगाएर।
हप्ता दिन त्यहाँ त हुँदैन।
त्यही भएर म नि दाइ आज दसैँ पछि अब बिचमा कोही मान्छे धेरै आउँछ नि त। हामी निस्किनु पाइन्छ।
सही हो। म चाहिँ नलाउने हो टाउकोमा एक दिन।
तिमी फेरि पाल्ने भनेको नि।
त्यही भएर अस्ति नै अलि लामै काटेको, कस्तो अहिले त खिच्छ नि हुन्छ। फेरि यो सुतै मिल्दैन कि, अनि पछाडि जहिले उठिरहन्छ बिहान उठ्दा।
अन्डा चोर जस्तै देख्छ होइन? मेरो त उपरै जोतको देखाएका त्यो।
अन्डा चोरेर भाग्दा थाङ्ग्रामा अड्केको जस्तो, थाङ्ग्रामा अड्केर कपाल उठेर।
पछाडिको कपाल लामो।
छोरै छैन।
म चाहिँ।
भाँडामा जस्तै आयो माछा पाल्ने ठाउँ नि हो।
दादाले फेरि यस्तो मिठो काटिदिन्छ नि।
नवीन दाईको कटिङ त बबाले हो ताप्लेजुङमा लगभग।
लोकप्रिय दाइले अब माथिल्लो
कसरी चाहिँ केजीको हाम्रोमा 700 छ है अहिले। 700 800को।
800 700 होला दाइले।
किनभने बाजेनी
आइडिया मात्र लगाउँदै हुनुहुन्छ क्या।
हो।
किलोको हिसाबले होइन, ल्याम ल्याम हेरेर हान्ने।
हाई नै हो।
उयो गरेर
फाइनल लुक्स आउन आँटेको हो त।
फाइनल लुक्स आइसकेको छ।
हो।
यति नै हो क्या कपाल कटाउने।
होइन, विश्वास हुन्छ नि
बासी सक्यो।
बिचमा नि राख्ने हो दाइ। ओके, ए लाग्ने अरे खोल्ने। ल लाग्नु भयो त।
आम्मा, पछाडि के हो?
त्यही त योमा। ल मलाई सेन्दाङसम्म छोडिदेऊ ल।
छोडिदिनँ म।
ठ्याट त्यस्तै होइन। ल म चाहिँ मेरो अनिल साथीको पसलमा आएको छु। अनि हाम्रो यहाँ दसैँ अफर पुरै चलिरहेको रहेछ। लेडिज तथा जेन्ट्सको कपडादेखि लिएर सब छ। तपाईँहरू आउनु सक्नुहुनेछ, भिजिट गर्नु होला एकचोटि। सबै छ दसैँ अफरमा, निकै सस्तो सस्तोमा पाउनुहुनेछ। त्यही नै हो।
पनि खाना हुन्छ आजकल।
ल। त्यही त, आज चाहिँ फुल भेज अरे क्या, केसर आएको दिन चाहिँ।
हुँदैन अनि रोगीलाई बिचरा बाँचेको भन्छ।
म त त्यस्तो मासु त नि आजकल त सलाद चाहिँ खाइदिन्छ म त।
फुल भेज होइन त चुट्टी आज?
प्योर प्योर।
केसरलाई त्यस्तो केही असर नहोस् भनेर चाहिँ त्यस्तो भएको हो क्या। ओ दोस्त, भात नखाने? आउन छिटो ठ्याक।
ल।
ल हामीले चाहिँ मोमोसोमो बनाइसकेर अब यहाँ चाहिँ रेस्ट गरिँदैछ।
हो रहेछ हो।
भएन।
भयो भयो, जाऊ न।
त्यहाँ म्यासेज हेर।
आउनु आएको छैन, फेल्ड भनिरहेको छ त्यत्रो जाऊ न हौ।
अहिले भेल।
जाऊ न हौ।
ल्याउ न। ए, पसेन पो।
जाऊ जाऊ भइसक्यो।
80,000 चाहिँ हुनु छ।
यो ब्याङ्कको कुरामा चाहिँ म कहिले जाँदिनँ, ब्याङ्क हस्पिटल कहिले जाँदिनँ। होइन भाइ, जान्दिनँ साँच्ची। साथी मात्रै। यो ब्याङ्क र हस्पिटलमा कुरा कामको लागि।
बेसी तल जान त के भन्ने।
खै म खाइदिन्छु हौ।
म जान्छु। म नगए यसको डिपोजिटै हुँदैन। त्यस्तो हो क्या छौ क्या। भेसीको भरे करतुत निकाल्ने होइन त हामी। के छ त यहाँ?
टङ्की हाल्दा।
हो।
कस्तो फेरि पासवर्ड लगाउनु बिर्सेछु नि त नि।
ग्यालरीमा के के देखियो त भेषको आज?
मेरो फोटो टन्नै थियो त्यही।
ए फोटोहरू।
हेलो, कता थिएस्?
कुन लस्सी हो? बिहान भनेको दही मात्रै भइहाल्यो।
कहाँ अरे? ठ्याक्क काभ्रोमै आइज न। ल। खै वडा कार्यालय कहाँ पो?
5 नम्बर वडा भने होइन, तल नि हो देउलिङ्गे।
देउलिङ्गे पो पुऱ्याएछ।
कहाँ हो त 5 नम्बरको वडा?
उति हो।
कहाँ भन्न लु?
ठुलो मम्मी वीरेन्द्र।
त्यो त 6 हो नि, 5 कहाँ भन्न त लु? 5।
5 उपर हो।
के भन्दैछ उयो मसँगै पढेको हो क्या उयो साथी।
खै
देखाइदिउँ न यहाँ भ्लगमा। उयो तल्लोपट्टिको त्यो तौली ओढ्ने क्या,
यो कहाँबाट दौडिन्छ?
आयो त नि खोइ
उयो ट्रकको तलामा थियो।
बाइक।
यहाँ भिडियो गर्दैछु नि, फेरि देखाइदिन्छु नि तेरो म ग्यालरी फेरि थाहा छ कि छैन। हाम्रो मदन दाइ चाहिँ त्यहाँ आउँदै हुनुहुन्छ। स्कुटी चाहिँ खोइ त नि,
म त कस्तो डराएको।
कसरी छिराउँ भइरहेछ नि बुढालाई क्या।
हेलमेट चाहिँ कसको लगेर गएछ बुढोले?
के सरदार
यहीँ ल्याउँछ है खेलेर यहीँ
कस्तो हेर्दैछ बुढाले लुक्स चाहिँ।
त्यहाँको।
ल है छोड, यसको करतुत त यहाँ भिडियोमा निकाल्नै पर्छ क्या आज। तेरो करतुत
कर्तुतै छैन जेसुकै हान्नु उतै लाग्नु न।
परवेशले के देख्यो त तेरो भन्न त लु।
परेश दाजुले मेरो फोटोहरू देखेछ।
फोटो होइन, एक्लै सिङ्गल होइन, सिङ्गल चाहिँ होइन होला।
विशालले र मेरो
ए विशालले र मेरो त होइन होला।
यहाँ छौ तिमी त लास्ट साइको रहेछौ।
छोडे यहाँ भिडियो गर्दै गरेको ल। हाम्रो भ्लग लगाउँ न त त्यहाँ। तिमी लास्ट हड्यो हो क्या, बाइक माथि छ भनेर ठ्याक। ल हामी चाहिँ अब लाग्न आँटेको है, चढ्नु।
अनि बाइकमा तेलै छैन त।
खै कहाँ देखाउँछ तेल चाहिँ?
यहाँ।
ला के गर्नु त अनि अब मागौँ न नि
कसलाई?
काभ्रेमा
काभ्रेमा
भेनालाई।
भेना पनि छैन क्या तेल जाने सिके त।
अनि भनिराख्नु लगाउँ न। आमामामा काभ्रेबाट निक्लिनु पाएको छैन हेर त टङ्के। आमामा के हो यो यस्तो?
स्कुटीले तिनजना नतानेर यहाँसम्म फेरि हिँड्नु।
स्कुटीले नतानेर दुईजना हिँड्दै आउँदैछ।
अनि के बिग्रेन भनेर यति साह्रो गरेको?
यहाँ
कहाँ चढ, यहाँ त छैन त ठाउँ।
हट्नु न, के उति मास्तिको त अनि
ठ्याट यहाँ चढ्नु। स्कुटी चढ्नुलाई त यस्तो दुःखले आएको हिँड्दै काभ्रेदेखि।
हुन्छ। त्यही त
अब कुदाउने पो स्कुटर उग्रो हान्ने।
अनि खै त यहाँ विश्व लजायो हेर्नु तेरो स्कुटीमा चढ्नु। विश्व लजाइसक्यो। ए अनि खै त पछाडि हावा।
ए
यो समात्न म भिडियो गर्छु, त्यो यो समात्न न गर पर्दैन त्यस्तो समात्नुलाई कुदाउँदैन क्या। कुचो चुचो धुवा निक्लेको चाहिँ हेरौँ न।
टायरमा पाल्ने छैन।
टायर चाहिँ हेरौँ न, टायर। आम्मा
अझ तिनजना चढाएको थियो, अझ तिमीहरूलाई तिनजना मान्छे भनेको
लगेन त। होइन यो विश्व चाहिँ खै कहाँबाट भेट्टाएको हो क्या?
के स्कुटी भेट्टाएको भनेको अनि उनीहरूको यो उकालो तान्ने त
चाहिँ एउटा हात छोडेर पो
आज हात पो छोडे।
यु आयो हिलाउनु पर्छ, तान्यो त नि। यी छोडिदिनु न। कुदा कुदै
के रे,
बाइक कुदा कुदै भाइहरूलाई हिँडाउने।
हामीलाई नदेखेको भएछ नि त।
हामी हिँड्दै आउँथ्यौँ
खसी आउँदैन त माथि।
कहाँ अड्डा
रामे
फाल्टै राखिदिनु नि अन्त।
फाल्टै चाहिँ हुँदैन अब, त्यही कुराको आउनु पऱ्यो।
ए दुईवटा छोडिदिइराख्नु न त हामीलाई।
जान्छस् अनि यहीँदेखि ठाडो आइज न अनि।
बाबा दाइ कहाँबाट आउनुभयो?
कता पुगेर आउनुभयो? ए।
क्या
अनि यहाँ एकजनालाई छोडिदिइहाल्छ त नि।
लु दुईजना।
म चाहिँ कहाँसम्म जाने? बाइक टेस्ट ड्राइभ गर्ने मान्छे।
त्यही त, अस्ति यस्तो टेस्ट गरेर त्यो एनएसमा जस्तो।
मासतिर टर्निङमा त हिँड्नु, मासतिर आउनुहुन्न। हेर्दै। मलाई त खासै हिँड्नु आउँदैन हौ। विशाल ओ। मलाई त खासै हिँड्नु मन पर्दैन हौ। हिँड्दै जानु। आइज ल।
आयो र हामी